Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि अहिले चाहिँ म भाँडा धस्काइरहेको छु, तर भाँडा पनि धस्काइसकेँ अहिले चाहिँ। हेर न, यति थियो, टिलिक्क टल्काइदिएछु मैले नि, सेतो बनाएको छु। हुन त यो पहिल्यैबाट सेतो हो नि, तर मैले हल्का धस्काएर चाहिँ सेतो बनाएको, अझ सेतो, त्योभन्दा नि अलिक सेतो के, मतलब त्यो नेक्स्ट लेभलको सेतो बनाइदिएँ क्या मैले। अनि मजासँगले मकै भुटेर खाएँ होइन, त्यो मकैको भिडियो चाहिँ म यति बेला ट्र्याक गरिदिन्छु। अनि त्यही त, अनि त्यो मकै खाएँ। अनि मम्मीले यो मकै पोल्नु भएको रहेछ, अनि यो पनि खाँदै क्या। के भन्नु अब, यति भाँडा धस्काइयो, अब चाहिँ जानुपर्ने छ क्या घाँस काट्न। फेरि खाजा खाइसक्यो, अहिले त 4-5 कति भइसक्यो, अब चाहिँ घाँस काट्न जान्छ। हुन त आज मैले घाँसै काटेको छैन। अनि त्यही त, अब घाँस काट्न जान्छु। तर पानी ओभर आइरहेको छ यार, हेर्नु ओभर गइ पनि रहेको छ क्या, आइरहेको छ होइन। अब अहिले लगेर राख्छु, अनि गएर भाँडा लामो घाँस मजाले काट्छु। अनि रात पनि पर्छ होला, अनि त घरतिर चल्ने बेला भयो। अनि त्यही त, दिनभरि चाहिँ मकै भाँच्दा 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 हाम्रो मकै चाहिँ यो टार छ नि, यो तल्लो टार, त्यसको चाहिँ सक्यो कि अब, त्यसको सक्यो। अब तलतिर सानो सानो दुइटा गरेको छ, अरू त सब सकिसक्यो। अब भाँचेर चाहिँ सक्यो, अब केलाउनु बाँकी हो क्या, अब केलाइसक्छ। ए हातै कस्तो गलेको यार, हेर्न कालै छ हात पनि यता। अनि आज चाहिँ यस्तो छ क्या वेदर चाहिँ। हुन त यति बेला त यस्तै हुन्छ नि, त्यो खुलेको भयो नि नखुलेको भयो नि। हेर्न यो मकै यत्तिकै भद्रगोल छ, अब तलतिर नि यस्तै छ, भद्रगोल छ। सो अब त्यसलाई चाहिँ केलाउनु पर्ने छ। यहीँनिर आगो सागो फुकेँ, अनि ठ्याक्क मकै भुटेर खाइयो। मुख पनि कालो कालो होला, कस्तो छ त्यो मलाई थाहा नै छैन। अब जस्तो भयो नि तपाईँहरूले यत्तिकै यो म्यानेज गरिदिनु होला। अनि अब चाहिँ घाँस काट्न जानु पऱ्यो यार, यहाँ हँस्या रहेछ मेरो नाम्लो त्यहाँ रहेछ। अब म लागेँ घाँस काट्न है त। अहिले चाहिँ म ठ्याक्कै त्यो घाँस काट्न पनि आइपुगिसकेँ, हेर्न हँस्या। अनि उयोहरू हो कि मैले झारी पनि सकेँ, ड्याङ डुङ चाहिँ झारिसकेँ। अनि टिकटक सिकटक बनाएँ यसो। अनि यस्तो दामी भ्यू रहेछ क्या। अनि यहाँनिर आएर अहिले चाहिँ यो हेर्दै बसिरहेको, म झरिरहेको थिएँ, अनि फेरि भिडियो बनाऊ बनाऊ लागेको, त्यही भएर मात्रै भिडियो बनाएर। हेर न कस्तो दामी छ नि, अझ त्यहाँ माथिबाट कस्तो दामी क्लियर देखिरहेको थिएँ नि त। अनि मैले एउटा सर्ट्स लिँदैछु, त्यो सर्ट्स हेर्नु है त। सो त्यही नै हो। अब चाहिँ आजले चाहिँ भिडियो यति नै हुन्छ, अनि भोलि मात्रै भेट्नुपर्ने हुन्छ है त, किनभने मेरो क्यामेरा खलास भइसकेको छ, चार्ज है त। सो गुड मर्निङ गाइज, आज चाहिँ बिहान अर्को दिनको सुरुवात पनि भइसक्यो हेर्न। अनि खानासाना खाएँ, अनि खाना खाएर त्यहाँ माथितिर बाटो बनाएको थिएँ, अनि बाटो बनाएर आएर खाना खाएँ। अनि अझै खानासाना अहिले बोक्यो, अब लागेको यार। हेर्न आज कस्तो चर्को घाम लागिरहेको छ क्या यतातिर, खतरा देखिरहेको छ। अब चल्दिनु पऱ्यो, उतैतिर जानु पऱ्यो, किनभने मेरो काम साम नै उतैतिर छ। त्यही भएर उतैतिर गएर ठ्याकठुक लाएर काम साम यताउति गर्नुपर्ने छ। त्यही भएर म लागेँ अहिले। यतातिर अस्ति नै मैले बाटो खनेको थिएँ, अहिले चाहिँ उता माथितिर बनाएको क्या। त्यहाँ माथितिर चाहिँ डेन्जर बाटो पुगिरहेको थियो, अनि त्यो बनाउनु पर्ने थियो कि हामी जहिले आउँदाखेरि अँध्यारो हुन्छ, अनि गान्द्राङ गुन्द्रुङ हुन्छ फेरि त्यतातिर। त्यही भएर त्यसलाई सर्लक्क ती बनाइ दामी बनाइदिएछ। आहा हेर्नु, वाउ नाइस। सो त्यही नै हो, अब लाग्यो। के भएर खेस्रे खेस्रे गर्छ त। यहाँनिर अगाडि क्या मैले बाटो बनाएको चाहिँ, हेर्नु है त यस्तो दामी छ कि फेरि हामी हिँड्ने बाटो। ठ्याक्कै त्यतातिर यो खाल्टेखुल्टी थियो, यिनीहरूलाई पुर्दिएँ सर्लक्क कति। अनि यो एउटा मात्रै खुड्किलो थियो, यसलाई पनि बनाइदिएँ। यो चाहिँ अनि यो बनायो मैले, यो पनि बनायो, यसलाई हल्का खनिदिएँ, यस्तो बनाएको छ क्या चाहिँ। हेर्नु ठ्याक्कै यहाँबाट यस्तो नाली कटाइदिएँ, यतातिर यस्तो छ आज है त। बिहान बिहानै आएर खनेको यार मैले यो सर्लक्क ड्याङ डुङ लाएर। अनि ब्रसहरू गरेँ, हल्का दाँत साँत टल्काएँ, अनि लागेको यार। अब गएर मजाले नुहाउनु पर्ने छ कि। टाउको जति त मैले हिजो नि धोएको, तर आज चाहिँ गर्नु मस्त पारामा नुहाउँछु पनि होला। सो त्यही नै हो है त।
बर चर्को घाम लाग्यो यार, बिहान त थिएन, अनि घाम लागे पनि हेर मैले सेफ्टी डेन्जर खालको लगाएको छु त नि। यो मलाई घामले मलाई केही इफेक्ट नै पार्दैन अब त, यतिको सेफ्टी लगाइसकेपछि चाहिँ। घाम चाहिँ कडा लागिरहेको छ क्या आज, वाइल्ड कडा लागिरहेको छ। अब गाउँतिरको बाटो यस्तै त हुन्छ नि। सो त्यही नै, अब गएर म टाउको धुन्छु, त्यसपछि भेट्नु पर्ने हुन्छ है त। अब यार नुहाउँछु भनेको यस्तो भयो यार, वेदर त कहाँ गयो गयो, घाम साम गायब भइहाल्यो नि। अब मकै भाँच्न जान लागेको हामी, सर्लक्क दिलाएर पर्खिन्छ। जाला जो बान्साली माइतैमा बसेर डेन्जर खालको हुस्सु पो लाग्यो। ए डेन्जर खालको हुस्सु पो लाग्यो यार। अब मजासँगले नुहाउँछु घाममा भनेको, अघि त कस्तो डेन्जर घाम लागिरहेको थियो, अहिले हेर न यो पुरै यो के भन्नु क्या, त्यस्तो डेन्जर खालको हुस्सु लाग्यो। अब हेर न ढोँडहरू पनि सुकिसकेको अवस्था छ। अब यसलाई चाहिँ सर्लक्क कतै यो ठेगाना लाउनु पर्ने पनि छ। अब यो चाहिँ थाहा छैन यार कहिले हुन्छ। हेर न सिस्नोको टुप्पो चट्ट काटेर पकाएर खाँदा वाउ हुन्थ्यो। अब यस्तोमा त अब नुहाउने त्यस्तै होला। अब यत्तिकै यो यसलाई 5 दिन लाएको लाएकै त्यो नधोएको लुगा होइन, अब लाएको लाएकै गर्नुपर्ने यस्तो थियो। हेर्न धारा पनि कहाँ परेर बसिरहेको छ क्या। आज नि यसले ननुहाउने भयो भनेर होला मलाई। अब यस्तै हो त, अब यस्तोमा त के नुहाउनु त नि। यो रुख मात्र देखेछ, उताको डाँडा साँडा केही देखेको छैन। बिहान त सर्लक्क लाएर घाम लागिरहेको थियो, अघि देखियो क्या, भर्खरै देखियो, अघिसम्म पनि घाम लागिरहेको थियो। अब मकै भाँच्न जान लाग्यो यार म त। अब डोको बोक्छु, हेर्न मेरो डोको फेरि डेन्जर खालको छ। यसरी यसरी डोको तपाईँहरूले कतिजनाले बोक्नु भएको छ हेर्न, यसरी बोक्ने। अब लाग्यो, अब बाहिरतिर गएर ट्याक ट्याकसँगले मकै भाँच्नु छ। हाम्रो काँक्रा यहाँ फलिसकेको अवस्था छ। हिजो नि एउटा खाइयो, अहिले दिउँसो दिउँसोतिर खाने होला। अब यस्तोमा त के खानु काँक्रा, जाडो लाग्छ है, डेन्जर खालको जाडो लागिहाल्छ। त्यही भएर चाहिँ अहिले चाहिँ खानु मिल्दैन। हेर न पिँडालुहरू, अब यो ढोँडसँग काटेर सर्लक्क खाली भएपछि अब पछि जाडो महिना लाग्दै जान्छ। अब त गर्मी पनि हट्दै हट्दै जान्छ। अन्त पिँडालु त्यो के भन्छ उसिनेर खाने बेला नि हुन्छ। मकै चाहिँ अब भाँचिसकेको अवस्था छ। हेर न यो टारको सर्लक्कै पुरै भाँचिसक्यो हामीले। अब भने तल्लो गह्रोमा छ, दुई गह्रो सानो सानै छ, त्यस्तो ठुल्ठुलो छैन। अब यही दुई गह्रो हो क्या। हेर न यो गह्रो एउटा, अनि एउटा यो गह्रो, यो चाहिँ यो गह्रो छ नि, यो चाहिँ हिजै भाँचिसकेको छ। अनि उता डाँडातिरको नि हिजै भाँचिसकेको छ। यति चाहिँ यो दुई गह्रोको चाहिँ आज भाँचिदिने, अनि आज भाँच्दैपछि चाहिँ सिद्धेकै फेरि हाम्रो सर्लक्क। हेर न नस्पतिको रुख यार, यस्तो छ भने पाक्नु त पाक्नु पाक्नु लाग्यो। अब भदौ पनि लागिसक्यो, आज 5 गते पनि भइसक्यो अरे। अब त्यस्तै 15-20तिर त मजाले खाने बेला हुन्छ कि भने हाम्रोतिर। अरू ठाउँ चाहिँ सिद्धिसक्यो होला, हाम्रो ठाउँ चाहिँ ढिलो हुन्छ यो। त्यही नै हो है त। अब यस्तै छ, के भन्नु नि हो, सर्लक्क लाएर मकै भाँच्नु पर्यो। हेर न यहाँ मकै खङ्ग्राङ्ग सुकेर परेछ, कहाँ पो भाँच्ने यार, पहिला तलतिर जाउँ कि के हो होइन, यहीँको भाँचिदिन्छु अनि तलतिर जान्छु। सो मकै सकै भाँचेर माथि थन्क्याइसकेपछि कस्तो हुँदो रहेछ त्यसपछि हेर्नु पर्ने हुन्छ है त। सो अहिले चाहिँ मकै सकै पर्खिनु हावा चलेको डेन्जर, यहाँनिर बस्नु परिरहेको छ। अघिको त्यो मकै भाँच्छु भनेको थिएँ नि त मैले, अनि त्यो मकैहरू सर्लक्क लाएर भाँचिसकेँ, सबै सक्यो क्या। आजदेखि यता जलजलेको चाहिँ सक्यो, अरू ठाउँको चाहिँ अझै पनि छ, अझै पनि भाँच्नुपर्छ होला। अनि कस्तो चिम्से भयो यार मेरो आँखा। अनि घाँस काट्न आएको यार अहिले चाहिँ। मकैहरू भाँचेँ, थन्क्याएँ, अनि त्यसपछि ठ्याक्क नाम्लो डोरी उठाएर फिलिलिली आएर मैले त्यहाँ परतिर चाहिँ घाँस झारिसकेँ। अनि घाँस चाहिँ बटुल्दै हुनुहुन्छ कि मम्मीले चाहिँ। अनि म चाहिँ वरतिर डाँडातिर निस्केको थिएँ। हेर्नु कस्तो दामी रहेछ क्या, हरियाली रहेछ। अनि यो ठाउँहरू पनि तपाईँहरूलाई यसो भिजिट गराइदिएँ नि त भनेर चाहिँ मैले यसो भिडियो बनाएको छु। यसो हेर्नु है त, दामी छ क्या यो ठाउँ। यस्तो दामी ठाउँमा आएर म बसिरहेको छु। हावा चलिरहेको छ, अलिक आवाजमा त्यो के भन्छ साउन्डमा अलिक घ्यार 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 आइरहेको होला, त्यो चाहिँ यत्तिकै म्यानेज गर्नु ल तपाईँहरू। अब म्यानेज नगर्ने के गर्नु, गर्नु परिहाल्यो, जबरजस्ती भयो नि। पहिला उ यहाँ तल खेत थियो कि यता यता हो, यतातिर खेत हो कि यो। पहिला यतातिर सबैतिर ऊ रोप्थ्यो यार, के भन्छ धान रोप्थ्यो कि अझै छैन यार, धान रोपेको छैन। ऊ यो त्यहाँ पर चाहिँ कसले घर बनाएर रहेछ त्यो बस्ने ठाउँ हेर्न, ऊ त्यहाँनिर, ऊ यहाँनिर देख्नु भएको छ। हो त्यहाँनिर चाहिँ घर सर बनाएर रहेछ हेर्न, यस्तो दामी रहेछ नि, हरियाली छ क्या यतातिर। के भन्नु बबाल हरियाली रहेछ। अनि यसो भिडियो बनाएको मात्रै हो। एक दिन चाहिँ यहाँनिर ल्याएर चाउचाउ मजाले यतातिर चाउचाउ हुन्छ कि मासु हुन्छ कि के के हुन्छ ल्याएर टाकटुक लाएर पकाएर चाहिँ झ्याम झ्याम बजाउनु पर्ने थियो। तर यो डाँडाभन्दा त्यो डाँडा मलाई दामी छ कि जस्तो लागिरहेको छ क्या, त्यहाँनिर पनि गएर हेर्नु छ एक दिन चाहिँ। तर डेन्जर घारी भएछ यार, पहिला घारी थिएन। उयो त्यो माथितिर नि हेर न घारी नै घारी, यता नि जङ्गल भएछ, डेन्जर जङ्गल भइसकेको छ यार यहाँ त। अब त बाघ पनि लुक्नु बेर लाउँदैन। आनन्दले यहाँ बसिरहेको छु। अनि मम्मीले घाँस बटुल्दै हुनुहुन्छ, अब घाँस सास बोक्ने अनि जाने यार। अनि कस्तो भयो त्यो थाहा पनि छैन। यो भिडियो चाहिँ म अब एडिट हान्छु, कति भएछ अब त्यो अलिअलि जोड्नु पर्ने रहेछ भने जोड्छु, नत्र यत्तिकै अपलोड हानिदिन्छु ल। त्यही नै हो। एकछिन यहाँनिर फुल रहेछ, फुल यस्तो दामी छ है, यस्तो भ्यूमा लिनु।